भोट केमा? भोट केमा?
यो पटक पटकको म्याद थप, मुद्दामाथि मुद्दा, यो अनेक ठाउँमा यो अनेक प्रपञ्च गरिराखिएको छ। यस कुरालाई अहिले क्षणिक रूपमा हेर्दाखेरि हाम्रो सभापतिलाई दबायौँ नि हामीले, रबि लामिछानेलाई हिरासतभित्र राख्यौँ नि भन्ने किसिमको एक किसिमको त्यो भान भएको हुनसक्छ, होइन, एउटा घमण्ड पनि पलाएको हुनसक्छ। तर त्यो कुराले गर्दा यति पनि न उहाँको मनोबल गिरेको छ न हाम्रो मनोबल गिरेको छ। यो झुट एक दिन यो झुटको पर्खाल त भत्किनै छ, सत्य स्थापित भएरै छोड्छ। उहाँ निर्दोष हुनुहुन्छ, हामीलाई थाहा छ। त्यस कारणले पनि उहाँले यति पनि मन सानो गर्नुभएको छैन। यो उनीहरूले जुन किसिमले दबाउन खोजिरहेका छन्, यस कारणले त नेपाली जनताले झन् धेरै बुझ्ने मौका पाएका छन्। धन्यवाद उनीहरूलाई, झन् नेपाली जनतालाई बुझाउने मौका दिएकोमा। धेरै बुझ्नको लागि धेरै समय लाग्थ्यो होला, यो छोटो समयमै एउटा बुझ्नको लागि उनीहरूले झन् झन् दमन गरिरहेछन्। त्यो चाहिँ नेपाली जनतालाई बुझ्ने एउटा लक्षण हो। यो रासोपा भर्सेस अन्य ठुलो दल हुँदै होइन क्या, यो चाहिँ राज्यको दमनकारी भर्सेस नेपाली जनता हो। त्यस कारणले पनि दमन कसैले पनि गर्नु हुँदैन, त्यो जोसुकै होस्, जोसुकै नेता किन नहोस्, कसैले पनि दमन गर्नु हुँदैन। अहिले दमनकारी प्रवृत्ति जुन देखाइरहेका छन् र त्यसमा हामी अडिग छौँ भन्ने किसिमको एउटा चाहिँ राज्यको तर्फबाट त्यो किसिमको देखिरहेको छ। त्यसलाई चुनौती दिने भनेको नेपाली जनताले मतकै माध्यमबाट हो। मैले अघि भने नि, नेपाली जनताले तिमीहरूभन्दा हामी शक्तिशाली छौँ है भन्ने कुरा देखाउने अवसर भनेको निर्वाचन हो। त्यस कारणले पनि यो जति पनि अहिले चाहिँ थुन्ने, के गर्ने, दबाउने, सानो आवाजहरूलाई चाहिँ थिच्ने काम भइरहेको छ। बोल्ने बित्तिकै खोजी खोजी सीसीटिभी क्यामेराबाट हेरी हेरी लगेर थुन्ने काम भइरहेको छ। मुद्दा जो कसैलाई पनि च्यापट टिप्दै मुद्दा हाल्ने काम भइरहेको छ। यसका विरुद्धमा चाहिँ नेपाली जनताले मत मार्फतबाट हामी शक्तिशाली छौँ, जथाभावी गर्न पाइँदैन भन्ने कुरा देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ। नमस्ते है, नमस्ते, छिना छिना घन्टी आयो।
जित चाहिँ हाम्रो सिधै छ, एकदम राम्रो छ।
यो चुनौती खासमा उहाँहरूले महसुस गरिरहनु भएको होला। तपाईँले अहिले जुन दलहरूको कुरा गर्नुभयो उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने जति नै सुकै पार्टीले अथवा चाहिँ राज्यले दमन गर्नको लागि आफ्नो शक्ति बढी बढी देखाउन खोज्छ नि, त्यति बेलामा बिर्सिन्छ कि हामीभन्दा शक्तिशाली नेपाली जनता छन् भन्ने कुरा बिर्सिन्छन्। त्यसकारणले अहिले चाहिँ यो बिर्सेको परिस्थिति हो। अहिलेको जुन ठुलो गठबन्धन भएको छ, यो ठुलो गठबन्धनले हामीभन्दा शक्तिशाली नेपाली जनता छन् भन्ने कुरा बिर्सेका छन्। त्यसकारणले पनि यसपटक नेपाली जनताले सम्झाइदिनुपर्छ, घन्टी बजाएर मजाले, तिमीहरूभन्दा ठुलो हामी छौँ, खबरदार, जे पाए त्यो नगर, तिमीहरूको भन्दा ठुलो शक्ति नेपाली जनताको, सार्वभौमिकता नेपाली जनतासँग छ भन्ने कुरा चाहिँ देखाउने मौका हो जस्तो लाग्छ। त्यस कारणले पनि यो चुनौतीपूर्ण अवस्थामा नेपाली जनताले मनमनबाट महसुस गरिसक्नु भएको छ र यो चाहिँ उहाँहरूलाई राम्रो एउटा शिक्षा पनि हुन्छ जस्तो मलाई लाग्छ।
यो चुनावमा हामीले घन्टी जित्नुपर्छ, घन्टी राम्रो गर्छ, अरू दलहरूले केही पनि काम गरेनन्, जनताले दुःख पाए।
भ्रष्टाचारीहरूले।
अनि यसपटक कसलाई भोट हाल्ने सल्लाह
यसपालि हामीले घन्टीलाई, स्वतन्त्र पार्टीको रोजिना।
किन रोजिना श्रेष्ठलाई नै भोट हाल्ने तपाईँले?
किनभने उहाँले यो पार्टी राम्रो काम गर्छ, अरू पार्टी देशमा राम्रो काम गरेनन्, लुट गरे, बरलुट गरे।
आएको नयाँ युवा जल्दो बल्दो जति पनि युवाहरू छन् नि सबै चाहिँ रासपा पार्टीमा छन्।
भएको हुनाले स्वतन्त्र पार्टी छन्, रासपा पार्टीमा छन्।
त्यसले गर्दाखेरि एउटा चाहिँ सरकारले यी पुराना पार्टी थोत्रा पार्टीहरूले यिनीहरूले देशमा चाहिँ अत्याचार, अन्याय, भ्रष्टाचार देख्नुहोस् त, केपी ओलीले पैसा लगाएर राखेको कम्बोडियामा।
हो हो देश
काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा पनि रोजिना श्रेष्ठले जित्नु भनेको चाहिँ यो रोजिना श्रेष्ठले जित्नु होइन, यो चाहिँ सम्पूर्ण यहाँको वडाको वासीहरूले जित्नु हो, यहाँको मुद्दाले जित्नु हो। किनभने भोलिको दिनमा यो मुद्दालाई लगेर महानगरमा गएर हाम्रो वडा नम्बर 16 मा यस्ता यस्ता समस्या छन्, यो कुरा सम्बोधन गर्नु पर्यो, यो कुरा प्राथमिकतामा राख्नु पर्यो, हाम्रो ठाउँ यस्तो भनेर त्यो कुरा राख्न सक्ने, कानुन सम्मत कुरा गर्न सक्ने व्यक्ति भनेको त रोजिना श्रेष्ठ नै हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो समानता हामी बिचको कानुनको विद्यार्थी पनि भएको हिसाबले मलाई उहाँमाथि अझै धेरै, अरू उम्मेदवारमा पनि छ र पनि उहाँमाथि विशेष किन छ भने उहाँ कानुनको विद्यार्थी हो। कानुन बनाउने ठाउँमा अब हाँक्ने ठाउँमा चाहिँ अलिकति चेतनशील, पढे लेखेका, अलिक बौद्धिक वर्ग नै जानुपर्छ। त्यस कारणले पनि रोजिना श्रेष्ठजी त्यहाँ त्यो ठाउँमा हुनुपर्छ। यो
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोध्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414।
9851037457, Dev complex, Kapan, Kathmandu.
Laligurans.com। सबै खबर सबैका लागि।
दर्शक महानुभावहरू, यति बेला हामी यो काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 16 स्थित बालाजुमा रहेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वडा अध्यक्ष पदको उम्मेदवार रोजिना श्रेष्ठको पक्षमा यति बेला मत माग्ने काम भइरहेको छ र जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकी प्रभावशाली नेत्री एवं सङ्घीय सांसद सोबिता गौतमको यहाँ उपस्थिति रहेको छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ ठुलो सङ्ख्यामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू आम मतदाता समक्ष रोजिना श्रेष्ठको पक्षमा यति बेला मत मागिरहनु भएको छ र स्वयं माननीय सांसद सोबिता गौतम पनि आफै फिल्डमा खटिनु भएको छ र उहाँले आम मतदाताहरूलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा मत मागिरहनु भएको छ।
बजार बजार दिदी, योपालि चुनाव चिन्ह घन्टीमा भोट हाल्नुपर्छ है। एउटा दिनु न पर्चा, ए ल, चुनाव चिन्ह घन्टी दिनुपर्छ है योपालि। हुन्छ,
आगामी मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनको यो माहौल निकै तातेको देखिन्छ।
भोट केमा? भोट केमा? भोट केमा?
यति एउटा भयो। आमा
दर्शकवृन्द, यति बेला वडा अध्यक्ष पदको उम्मेदवार रोजिना श्रेष्ठको पनि यहाँ उपस्थित रहेको छ र उहाँ पनि सँगसँगै यो मत मागिरहनु भएको छ।
आउनु है, तपाईँ सँगसँगै आउनु।
विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँ उम्मेदवार हुनुहुन्छ रोजिना श्रेष्ठ र अहिले यो माहौल देख्दा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल निकै नै तातेको देखिन्छ र विशेषतः
अब हामीले यो चुनावमा हामीले घन्टी जित्नुपर्छ, घन्टी राम्रो गर्छ। अरू दलहरूले केही पनि काम गरेनन्, जनताले दुःख पाए।
भ्रष्टाचारीहरूले देश लुट्ने भन्दा काम गरेन।
अनि यसपटक कसलाई भोट हाल्ने सल्लाह गर्दै
यसपालि हामीले घन्टीलाई स्वतन्त्र पार्टीको रोजिना,
किन रोजिना श्रेष्ठलाई नै भोट हाल्ने तपाईँले?
किनभने उहाँले यो पार्टी राम्रो काम गर्छ, अरू पार्टी देशमा राम्रो काम गरेनन्, लुट गरे, बलुट गरे।
अहिले आएको नयाँ युवा जल्दो बल्दो जति पनि युवाहरू छन् नि सबै चाहिँ रासपा पार्टीमा छन्।
नयाँ जल्दो बल्दो भएको हुनाले हाम्रो देश बनाउने नै स्वतन्त्र पार्टी हो। छन्, रासपा पार्टीमा छन्, हामीले लागेको छ।
त्यसले गर्दाखेरि एउटा चाहिँ सरकारले यी पुराना पार्टी थोत्रा पार्टीहरूले यिनीहरूले देशमा चाहिँ अत्याचार, अन्याय, भ्रष्टाचार देख्नुहोस् त, केपी ओलीले पैसा लगाएर राखेको कम्बोडियामा।
हो हो, देश लुटे। ल हेरौँ।
अब हाम्रो देश कङ्गाल हुने भयो, यिनीहरूले बिक्री।
त्यो त होइन भन्छन्, त्यो त खालि झुट हो भन्नुहुन्छ त त्यो विषय त, त्यो कम्बोडियाको विषय त झुट हो, खालि भ्रम मात्रै हो भन्ने विषय।
हजुर एकदम उसको साँचो लिएर बस्ने दुर्गा प्रसाई हो, केपी ओलीको मान्छे होइन दुर्गा प्रसाई। के हामीलाई झुक्क्याउनु पर्छ तपाईँहरूले? त्यस कारणले उसले ल्याएको छ तथ्य, सत्य तथ्य कुरो।
त्यसो भए वार्ड नम्बर 16मा तपाईँहरूले कस्तो जनप्रतिनिधि खोजिरहनु भएको छ?
एकदम हामीले यहाँको लोकल महिला जुझारू उम्मेदवार हाम्रो छ। हाम्रो विजय चाहिँ सुनिश्चित छ। 17 गते तपाईँ सुन्नुहोस्, तपाईँको चाहिँ नि रोजिना श्रेष्ठले चाहिँ लिड गरेर जानुहुन्छ। अरूको चाहिँ कुनै चाहिँ थोत्रा पार्टीहरूको खैरियत छैन।
के भन्नुहुन्छ तपाईँ?
हस्, त्यो उहाँले भने त्यही हो, एकदम सही, उहाँको सहमत म
एकदम
अनि यहाँका वडावासीले के गर्नुहुन्छ? रोजिना श्रेष्ठलाई रोज्नुहुन्छ?
रोजिन्छ। जति उहाँले भन्नु, उहाँले भनेको म सहमत छु, म एउटै हो,
त्यसो भए यसपटक भोट हाल्ने तपाईँ पनि रोजिना श्रेष्ठलाई तयार गर्दै हुनुहुन्छ?
एकदम एकदम।
तय गरेको छु, एकदम एकदम एकदम।
हस् हुन्छ, thank you so much.
हस् हस्।
नमस्ते है, नमस्ते। चुनाव चिन्ह घन्टी आयो।
केटाहरूलाई यसो हाम्रो युथहरू छ कि केटाहरू छ कि मेरो साथीहरू।
दाइ नमस्ते है, नमस्ते।
मान्य सोबिता गौतमजीलाई पनि देखिरहेका छौँ। कस्तो चलिरहेको छ चुनावी क्याम्पेन?
एकदम गजबकै चलिरहेछ। अब हामी उम्मेदवारलाई लिएर घर घरमा घर दैलो गर्दै हिँडिरहेका छौँ। उत्साहजनक उपस्थिति तपाईँहरूले देखि नै रहनु भएको छ तपाईँहरूकै आफ्नै आँखाबाट। एकदमै यहाँको स्थानीयहरू पनि खुसी हुनुहुन्छ। महिला उम्मेदवार, सक्षम उम्मेदवार हुनुहुन्छ, उहाँहरूले आत्मसात गर्नुभएको छ, स्वीकार्नु भएको छ। मलाई एकदमै रमाइलो लागिरहेछ, राम्रो छ माहौल।
यति बेला उम्मेदवार पनि सँगै हुनुहुन्छ, अब विभिन्न मान्य पनि आउनुभयो होला। कस्तो छ माहौल, कस्तो पाउनु भएको छ? जित कतिको सुनिश्चित छ?
एक माहौल छ, जित चाहिँ हाम्रो सिधै छ, एकदम राम्रो छ।
कसरी भन्नुहुन्छ, कस्तो पाउनु भएको छ, के छ प्रतिक्रिया चाहिँ?
हामीले घर दैलो गर्दाखेरि एकदम सकारात्मक प्रतिक्रिया पाइरहेको छु, त्यही भएर नै उहाँहरूको साथ सपोर्ट हामीमा छ।
जस्तो अब काठमाडौँ 16 नम्बर भन्ने बित्तिकै एकदमै पहिलेदेखि नै अरू अरू पार्टीले जितिरहेको एरिया हो। यद्यपि अहिले सांसद तपाईँहरूको पनि हुनुहुन्छ यो एरियामा।
हजुर हजुर हजुर।
अहिले चाहिँ चुनौती चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के छ र तपाईँहरूलाई किन के का लागि भोट गर्ने?
अब हामीले पहिलादेखि हेरेर आइरहेका छौँ होइन, देशको हाम्रो यो वडाको जुन विकृति
जस्तो अरूको पार्टीको भन्दा अलि फरक नारा पनि देखियो, शिक्षित महिलालाई चाहिँ हामीले अगाडि बढाएको छौँ, तपाईँले भोट मागिरहेका मान्छेहरूले भनिरहेका थिए।
फरक। हजुर हजुर हजुर।
अब जो जसले पनि यो भिडियो हेरिरहेको,
आए पछाडिको पहिलो स्थानीय तहको निर्वाचनमा हामी भाग लिँदैछौँ र हाम्रा उम्मेदवारहरूप्रति हामीलाई एकदमै विश्वास पनि छ। यो पटक निर्वाचन विशेष किन छ भने पछिल्लो समय तपाईँले हेर्नुभयो भने राष्ट्रिय राजनीतिमा एकदमै दुई ठुला दलको एकदमै ठुलो गठबन्धन बनेको छ र त्यो ठुलो गठबन्धनले भएभरको सबै शक्ति हामी औ शक्तिशाली भन्ने त्यसैले अहिले यो ओडाको अथवा कुनै पालिकाको निर्वाचन स्थापित दलहरूले आफ्नो देखाइरहेको शक्तिशाली कि ठुल्ठुला दल शक्तिशाली हुन् भनेर त्यो चाहिँ छुट्याउने बेला चाहिँ आएको बेला हो जस्तो मलाई लाग्छ। त्यस कारणले पनि यस निर्वाचनमा नेपाली जनताले विशेष तरिकाले उहाँहरूले हेरिरहनु भएको छ। तपाईँहरूले देख्नुहुन्छ कति खुलेर भन्न सक्नुहुन्छ म तपाईँहरूलाई भोट हाल्छु, कतिले खुलेर भन्न सक्नुहुन्न। र पनि नेपाली जनताले यो सरकारले गरेको अत्याचार, दमन, यो सरकारले गरेका आफ्ना काम कारबाहीहरूलाई नजिकबाट निहालिरहेको छ। र त्यसमा पनि अब विशेष गरी यो वडा नम्बर 16 को कुरा गर्दै गर्नुपर्दाखेरि चाहिँ महानगरको एउटा महत्त्वपूर्ण वडा मध्येमा हो। अहिलेको अब हाम्रो महानगरको मेयर साहब पनि अब एकदमै तगडासँग आफ्नो योजना लिएर अगाडि दौडिरहनु भएको छ। उहाँलाई धेरैभन्दा धेरै चाहिँ सकारात्मक युवाहरूको साथ चाहिएको अवस्था हो। त्यसमा हाम्रो उम्मेदवार एकदमै सक्षम हुनुहुन्छ, एकदम काबिल हुनुहुन्छ, कानुन पढ्नु भएको छ, यो वडालाई हाँक्न सक्ने महिला हुनुहुन्छ। अब महिलाहरू चाहिँ चुला चौका मात्रै गरेर बस्नु पर्दैन, छोरीहरू पनि सक्षम छन् भन्ने कुरा राष्ट्रिय राजनीतिमा पनि धेरै कुराहरू देखिसकेको छ। त्यसैले अब वडा भनेको चाहिँ अब महिलाले हाँक्नुपर्छ, सकिन्छ भन्ने कुरा उहाँले त्यो मानक स्थापित गर्नुहुन्छ। एउटा शिक्षित महिलाले पक्कै पनि सक्छ, यहीँको स्थानीय हो, धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो मान्छे हो भनेर उहाँलाई एकदम माया पनि गरिरहनु भएको छ। हाम्रो मात्रै होइन, एकदम असल र सक्षम पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो रोजिना श्रेष्ठज्यूलाई चाहिँ नि काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट अत्याधिक धेरै मत प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वास।
जस्तो अब तपाईँ पनि एउटा उहाँ र तपाईँमा एउटा समानता पनि रहेछ, कानुनको विद्यार्थी उहाँ पनि, हजुर पनि कानुनको विद्यार्थी, त्यसै पुराना भनिएका दलहरूलाई चुनौती दिँदै त्यो एउटा नजिर स्थापना गर्नुभएको, तपाईँले पनि त्यो जित्न सफल हुनुभएको त्यो पनि अनुभव पनि तपाईँसँग छ। अब तपाईँले जित्दै गर्दा एउटा महिला, उहाँ पनि महिला, अब उहाँलाई चाहिँ टिप्स भनौँ अथवा के भनौँ र जनताहरूलाई पनि केही न केही सुझाव हुनसक्छ नि त, तपाईँले त्यसरी नै जित्नु भएको, के भन्नुहुन्छ?
होइन, यो तपाईँले अहिले प्रश्न गरिरहँदा अब मेरो जितभन्दा पनि नेपाली जनताले जितेको पल हो, क्षण हो जस्तो मलाई लाग्छ। र यो काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा पनि रोजिना श्रेष्ठले जित्नु भनेको चाहिँ यो रोजिना श्रेष्ठले जित्नु होइन, यो चाहिँ सम्पूर्ण यहाँको वडाको वासीहरूले जित्नु हो, यहाँको मुद्दाले जित्नु हो। किनभने भोलिको दिनमा यो मुद्दालाई लगेर महानगरमा गएर हाम्रो वडा नम्बर 16मा यस्ता यस्ता समस्या छन्, यो कुरा सम्बोधन गर्नु पर्यो, यो कुरा प्राथमिकतामा राख्नु पर्यो, हाम्रो ठाउँ यस्तो भनेर त्यो कुरा राख्न सक्ने, कानुन सम्मत कुरा गर्न सक्ने व्यक्ति भनेको त रोजिना श्रेष्ठ नै हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा राम्रो समानता हामी बिचको कानुनको विद्यार्थी पनि भएको हिसाबले मलाई उहाँमाथि अझै धेरै अरू उम्मेदवारमा पनि छ र पनि उहाँमाथि विशेष किन छ भने उहाँ कानुनको विद्यार्थी हो। कानुन बनाउने ठाउँमा अब हाँक्ने ठाउँमा चाहिँ अलिकति चेतनशील, पढे लेखेका, अलिक बौद्धिक वर्ग नै जानुपर्छ। त्यस कारणले पनि रोजिना श्रेष्ठजी त्यहाँ त्यो ठाउँमा हुनुपर्छ। यो वडाको नेतृत्व उहाँले गर्नुपर्छ।
जस्तो अब दुई ठुला पार्टीहरू कङ्ग्रेस र एमाले एक ठाउँमा छन् होइन, यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो पहिलो अनुभव पनि हो, किनभने तपाईँहरू जति बेला स्थानीय तहको निर्वाचन भइरहेको थिएन, तपाईँहरूको उदय नै भएको थिएन। यो चुनावलाई चाहिँ अब यो चुनौती चाहिँ कतिको रहेछ, कठिनाइ चाहिँ कतिको रहेछ, कसरी लिइरहनु भएको छ?
यो चुनौती खासमा उहाँहरूले महसुस गरिरहनु भएको होला। तपाईँले अहिले जुन दलहरूको कुरा गर्नुभयो उहाँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने जति नै सुकै पार्टीले अथवा चाहिँ राज्यले दमन गर्नको लागि आफ्नो शक्ति बढी बढी देखाउन खोज्छ नि, त्यति बेलामा बिर्सिन्छ कि हामीभन्दा शक्तिशाली नेपाली जनता छन् भन्ने कुरा बिर्सिन्छन्। त्यसकारणले अहिले चाहिँ यो बिर्सेको परिस्थिति हो। अहिलेको जुन ठुलो गठबन्धन भएको छ, यो ठुलो गठबन्धनले हामीभन्दा शक्तिशाली नेपाली जनता छन् भन्ने कुरा बिर्सेका छन्। त्यसकारणले पनि यसपटक नेपाली जनताले सम्झाइदिनुपर्छ, घन्टी बजाएर मजाले, तिमीहरूभन्दा ठुलो हामी छौँ, खबरदार, जे पाए त्यो नगर, तिमीहरूको भन्दा ठुलो शक्ति नेपाली जनताको, सार्वभौमिकता नेपाली जनतासँग छ भन्ने कुरा चाहिँ देखाउने मौका हो जस्तो लाग्छ। त्यस कारणले पनि यो चुनौतीपूर्ण अवस्थामा नेपाली जनताले मनमनबाट महसुस गरिसक्नु भएको छ र यो चाहिँ उहाँहरूलाई राम्रो एउटा शिक्षा पनि हुन्छ जस्तो मलाई लाग्छ।
ओके मानिलियो, यति बेला तपाईँको सभापति हिरासतमा हुनुहुन्छ, तपाईँहरू सभापति बिना नै मैदानमा उत्रिनु भएको छ होइन, कतिको जनताको पाइराख्नु भएको छ मनोबल, तपाईँहरू जित्ने कतिको लिएर हिँड्नु?
यस्तो हुन्छ, अब यो जति जति राज्यले दमन गर्छ नि त्यति त्यति नेपाली जनतालाई महसुस त्यो थप हुँदै जान्छ क्या। हामीलाई थिचिरहेछन्, हामीलाई चाहिँ अन्याय गरिरहेका छन्, यो राज्यको शक्ति त आफ्नै हातमा लिएर कानुन विधिको शासन त होइन रहेछ, यो त व्यक्ति हाबी भइरहेको छ भन्ने कुरा जनतालाई थप महसुस हुँदै जान्छ। यो पटक पटकको म्याद थप, मुद्दामाथि मुद्दा, यो अनेक ठाउँमा यो अनेक प्रपञ्च गरिराखिएको छ। यस कुरालाई अहिले क्षणिक रूपमा हेर्दाखेरि हाम्रो सभापतिलाई दबायौँ नि हामीले, रबि लामिछानेलाई हिरासतभित्र राख्यौँ नि भन्ने किसिमको एक किसिमको त्यो भान भएको हुनसक्छ होइन, एउटा घमण्ड पनि पलाएको हुनसक्छ। तर त्यो कुराले गर्दा यति पनि न उहाँको मनोबल गिरेको छ न हाम्रो मनोबल गिरेको छ। यो झुट एक दिन यो झुटको पर्खाल त भत्किनै छ, सत्य स्थापित भएरै छोड्छ, उहाँ निर्दोष हुनुहुन्छ हामीलाई थाहा छ। त्यस कारणले पनि उहाँले यति पनि मन सानो गर्नुभएको छैन। यो उनीहरूले जुन किसिमले दबाउन खोजिरहेका छन्, यस कारणले त नेपाली जनताले झन् धेरै बुझ्ने मौका पाएका छन्। धन्यवाद उनीहरूलाई, झन् नेपाली जनतालाई बुझाउने मौका दिएकोमा। धेरै बुझ्नको लागि धेरै समय लाग्थ्यो होला, यो छोटो समयमै एउटा बुझ्नको लागि उनीहरूले झन् झन् दमन गरिरहेछन्। त्यो चाहिँ नेपाली जनतालाई बुझ्ने एउटा लक्षण हो, त्यस कारणले पनि सजिलो भएको छ।
जस्तो मानिलियो अब अन्तिममा जस्तो तपाईँहरूले भनिरहनु भएको छ यो सरकारले अहिले प्रतिशोधपूर्ण राजनीति खेल्यो, प्रति आग्रह पूर्वाग्रह राखियो। अब यो बिचमा तपाईँहरू चुनावमा हुँदाखेरि जस्तो जनताले पनि बुझेका होलान् यो प्रतिशोधलाई भोट माध्यमबाट तपाईँहरूलाई यो प्रतिशोधको जवाब भोटबाट जनताले दिन्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ, के छ?
पक्कै पनि यो रासोपा भर्सेस अन्य ठुलो दल हुँदै होइन क्या, यो चाहिँ राज्यको दमनकारी भर्सेस नेपाली जनता हो। त्यस कारणले पनि दमन कसैले पनि गर्नु हुँदैन, त्यो जोसुकै होस्, जोसुकै नेता किन नहोस्, कसैले पनि दमन गर्नु हुँदैन। अहिले दमनकारी प्रवृत्ति जुन देखाइरहेका छन् र त्यसमा हामी अडिग छौँ भन्ने किसिमको एउटा चाहिँ राज्यको तर्फबाट त्यो किसिमको देखिराखेको छ। त्यसलाई चुनौती दिने भनेको नेपाली जनताले मतकै माध्यमबाट हो। मैले अघि भने नि, नेपाली जनताले तिमीहरूभन्दा हामी शक्तिशाली छौँ है भन्ने कुरा देखाउने अवसर भनेको निर्वाचन हो। त्यस कारणले पनि यो जति पनि अहिले चाहिँ थुन्ने, के गर्ने, दबाउने सानो आवाजहरूलाई चाहिँ थिच्ने काम भइराखेको छ। बोल्ने बित्तिकै खोजी खोजी सीसीटीभी क्यामेराबाट हेरी हेरी लगेर थुन्ने काम भइराखेको छ। मुद्दा जो कसैलाई पनि च्यापट टिप्दै मुद्दा हाल्ने काम भइराखेको छ। यसका विरुद्धमा चाहिँ नेपाली जनताले मत मार्फतबाट हामी शक्तिशाली छौँ, जथाभावी गर्न पाइँदैन भन्ने कुरा देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
यहाँ मैले अर्को एकजना जो कि सुरुको दिनदेखि नै अभियानमा हिँडिराख्नु भएको छ, सुरेश देवा देखिरहेको छु। कस्तो छ यहाँको माहौल, अलिकति तपाईँसँग बुझ्न चाहेँ।
आज 16 नम्बर वडामा जुन उपनिर्वाचन भइरहेको छ, हामीले हाम्रो उम्मेदवार, थोरै हाम्रो उम्मेदवारको ब्याकग्राउन्ड, जुन माटोमा जन्मिनु भयो, जुन माटोमा हुर्किनु भयो र आफ्नो 43 वर्षको उमेरसम्म यही माटोमा नजिकबाट देखेर आउनुभएको र आफ्नो प्राइमरी शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षा यही ठाउँमा हासिल गर्नुभएको दिदी रोजिना श्रेष्ठ लिएर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा दर्बिलो उम्मेदवारी पठाएको छ। सबैभन्दा पहिला त हामी आज राष्ट्रिय राजनीतिको बहस नै गर्दैनौँ, राष्ट्रिय राजनीतिको मुद्दा लिएर आएको नै छैनौँ। सम्पूर्णलाई हामी आह्वान गर्दैछौँ, रोजिना श्रेष्ठलाई एकचोटि भेट्नुहोस्। तपाईँको मतको अधिकार तपाईँसँग छ, नितान्तै निहित तपाईँको अधिकार हो, तर तपाईँको स्थानीय क्षेत्रको भविष्य कसलाई सुम्पिँदै हुनुहुन्छ? रोजिना श्रेष्ठ त्यो व्यक्ति हो जसले वडा नम्बर 16मै जन्मेर आजसम्म यो ठाउँलाई व्यावसायिक लाइफ, आफ्नो उच्च शिक्षा, आफ्नो परिवार र विश्वका धेरै त्यस्ता सहरहरू देखेर आउनुभएको व्यक्ति हो। आज रोजिना श्रेष्ठज्यूले जुन उद्देश्य लिएर आउनुभएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा निर्णय दिएर रोजिना श्रेष्ठ चाहिँ यो क्षेत्रलाई चाहिने उम्मेदवार हो भनेर डिसिजन लिँदै गर्दाखेरि हामी तपाईँहरूलाई तपाईँको भोटको अधिकार तपाईँसँग छ, तर आह्वान गर्छौँ एकचोटि रोजिना श्रेष्ठलाई भोट दिनुहोस् या नदिनुहोस्, तर एकचोटि तपाईँसँग केही अझै टाइम छ, 2-4 दिन अझै टाइम छ, एकचोटि भेट्ने कोसिस गर्नुहोस्। धेरै टाढा छैनौँ हामी। तपाईँको स्थानीय तहको जनप्रतिनिधि बन्छु भनेर आँट गरेर आएको मान्छेलाई एकचोटि नजिकबाट भेट्नुहोस्। हिजो जसरी हामीले बालेन शाहलाई जुन एउटा स्पिरिट भएको युवा भनेर जिताएको थियौँ नि, हो उदाहरण त देखेको छौँ त हामीले, त्यस्तै युवा हुन् रोजिना श्रेष्ठ। हामी धेरै भोट दिनै पर्छ, हिजो उसले के गर्यो अर्कोले के गर्यो भन्नेतिर हामी त्यो संस्कार सिकेर आएकै होइनौँ। हामी विश्वास गर्छौँ र तपाईँहरूले विश्वास गर्नुहोस् रोजिना श्रेष्ठलाई। हामी यही आह्वान गर्छौँ, रोजिना श्रेष्ठ ती व्यक्ति हुन्, इमान्दारिताको प्रतीक हुन्। हामी अरू धेरै भन्दैनौँ। हामी तपाईँको भोटको आह्वान गर्दै गर्दा तपाईँको एक भोट भनेको निर्णायक गोल बन्छ। त्यो गोल भनेको तपाईँको छोरा नाति, तपाईँको स्थानीय तहको भविष्य कोर्ने गोल हो। त्यही भएर नझुक्किनुहोस् अब तपाईँहरू। हामीले हाम्रो ग्राउन्ड देख्दै गर्दा हाम्रो जित सुनिश्चित भइसकेको छ। ढुक्क हुनुहोस् आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, रोजिना श्रेष्ठ नै अबको विकल्प हुनु वार्ड नम्बर 16को। Thank you. हामी अगाडि बढौँ।
हस्, धन्यवाद।
ल हुन्छ, ल धन्यवाद। ल।